सामाजिक सञ्जाल र त्यसमा पनि फेसबुक, यो बनाउनेले, फेसबुक बनाउनेले मानिसहरूलाई जोड्न र विश्वभरिका मानिसहरूसँग सहज संचार गराउन बनाएको हुन्। तर नेपालमा फेसबुकको चरम दुरुपयोग भइरहेको छ। यसका कारण सम्बन्धहरू टुट्दैछन्, मनहरू फुट्दैछन् र समाज विकृतिको घृणित अभ्यास गरिरहेको छ। कसैलाई यो सामान्य कुरा लाग्ला, तर तथ्याङ्कले बताउँछ कि आजभोलि हुने अधिकांश अपराधहरूको सम्बन्ध प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामाजिक सञ्जालसँग जोडिएको छ। यसका साथै आजभोलि मन नपरेको मानिसको चरित्र हत्या गर्न यसको प्रयोग बढेको छ। विदेशको एउटा गल्लीमा लुकेर नक्कली आइडी बनाई चरित्र हत्या गर्नेहरूले धेरैको ज्यान समेत लिइरहेका छन्। यी त दुश्मनहरूले गर्ने व्यवहारहरू भए, तर आज तपाईहरूलाई देखाउँदैछौँ आफ्ना आफन्तैबाट, आफन्तै भनिएकाहरूबाट, कुनै समय आफन्त भएकाहरूबाट प्रताडितहरूको कथा। यो रिपोर्ट हेर्नुहोस्।
संगै बाच्ने संगै मर्ने बाचा गरी 7 फेरा लगाएका श्रीमानले नै श्रीमतीको बदनाम गर्दै हिँडेपछि कसको के लाग्छ? एक अर्का प्रतिको विश्वास न हो यो सम्बन्ध, तर आफ्नै श्रीमानले जब पवित्र सम्बन्ध र विश्वासलाई दुरुपयोग गरेर आफ्नै श्रीमतीलाई संसार सामु नांगो पारिदिन्छ, यसको पीडा कति असह्य होला।
भोलिदेखि नाङ्गो फोटो आउँछ तेरो, हेर्दै जा। राम्रो सोच्यो, राम्रो गर्यो त राम्रोसँग घर जा भनेको त भोलिदेखि नाङ्गो फोटो विश्वभरि फैलिन्छ अनि हेर्दै जा। तेरो अल फ्यामिलीहरूको सबको हेर्दै जा।
हो यस्तै असह्य पीडाले छटपटाइरहेकी छिन् पोखराकी सुनिता जेसी। चितवन माणीका विपिन अधिकारीसँग फेसबुकबाटै प्रेममा परेकी उनले दुवै परिवारको सहमतिमै विवाह गरिन्। बिहेपछि रोजगारीको लागि उनका श्रीमान मलेसिया गए, तर सुखी भविष्यको सपना देखाएर विदेशीका तिनै विपिन अहिले सुनितालाई पल पल मारिरहेका छन्। जुन फेसबुकबाट विपिनसँग प्रेम बस्यो र बिहे भयो, अहिले तिनै विपिनले फेसबुक मार्फत नै सुनितालाई मर्नु न बाँच्नु बनाएका छन्। विपिनले उनको नाममा धेरै नक्कली फेसबुक अकाउन्ट बनाएर उनको टाउको जोडेर नग्न तस्बिर भाइरल बनाइरहेका छन् फेसबुकमा यति बेला। यही कारण सुनिता पटक पटक आत्महत्याको प्रयास समेत गरिन्।
बाटोमा हिँड्दाखेरि पनि अब दुनियाँले बोलाउँथ्यो नि, सबैले देखे भयो नि त फेसबुकमा भने त सबैले बोलाउँथे। धेरै कस्तो मन हुन्थ्यो भने कहिले कहिले त मेरो कारणले गर्दाखेरि अरूहरूले पनि यस्तो नराम्रो गर्न पर्यो भन्ने जस्तो हुन्थ्यो। एउटा एउटा गर्दाखेरि सबैको जिन्दगी बर्बाद भयो भन्ने हुन्थ्यो। मनमा नराम्रो नराम्रो सोच आउँथ्यो।
कति समय कि आफ्नै श्रीमानले तिनै सुनिताको नक्कली अकाउन्टबाट आफू कल गर्ल भएको भन्दै पैसाको मोल मोलाइ गरिरहेका छन्। सुनितालाई वेश्या भन्दै फेसबुकमा फोन नम्बर नै राखिदिएका छन्। त्यति मात्र होइन, उनका सपरिवारको नम्बर फेसबुकमा कल गर्लको नम्बरका रूपमा राखिदिएका छन्।
पछि पछि त अनि यस्तो फोटोहरू एडिट गर्ने, शरीर अर्काको हाल्ने, अनि टाउको चाहिँ मेरो हाल्ने, त्यस्तो त्यस्तो फोटो आउन थाल्यो। अनि फोटो आएपछि नि अनि मेरो
तपाईँले भन्नुभयो किन यसो गर्नुभयो भनेर?
किन यस्तो गरेको भन्दाखेरि चाहिँ मलाई रिस उठ्यो, मेरो मन दुख्यो, मैले गरेँ त्यस्तो भन्ने उसले चाहिँ।
सुनिताकी आमा दिदीको फोटो समेत यस्तै बनाएका छन् विपिनले। पोखरा बस्ने उनीहरू पटक पटक प्रहरी प्रशासनसम्म पनि पुगे, तर न अपराधी समातियो न यस्तो कुकर्म रोकियो। समस्याबाट उम्कने कुनै बाटो नदेखिएपछि झिनो आशा बोकेर हाम्रो कार्यालयसम्म आइन् सुनिता। कुनै दिन दाम्पत्य जीवनको सूत्रधार बनेको फेसबुक अहिले उनका लागि गल्फासो बनेको छ। सुनिताको यति भनाइ छ, आफूले संसार ठानेको मानिसबाट आफू बर्बाद भए पनि अरूको जीवन बर्बाद नहोस्।
मलाई जस्तो अरूलाई नहोस्, यदि त्यसलाई कानुनी कारवाही भएन भने मलाई त गर्यो गर्यो अर्काको लाइफ धरी त्यसले बर्बाद गर्छ। कडाभन्दा कडा कारवाही हुनुपर्छ उसलाई।
सुनिता मात्र होइन, पोखराकी मैया लामिछाने पनि यस्तै समस्याको शिकार बनेकी छिन्। विवाह गरी 10 वर्ष सँगै बसेका उनका पूर्व श्रीमान नै उनको नक्कली फेसबुक आइडी बनाएर अहिले उनको बदनाम गर्न तल्लीन छन् हर दिन। हाल भारतमा बस्ने बागलुङको छिस्तीका टिकानिधि शर्माले उनका 14वटा नक्कली फेसबुक अकाउन्ट बनाई उनको बदनाम गरिरहेका छन्।
म भन्नै सक्दिनँ, अब मर्ने कि बाँच्नेसम्म पुऱ्याइसके। किनभने मेरो साथीभाइ यिनीहरूको फोटा, मेरो दिदीको छोरी, अब ज्वाइँहरू, नाति नातिना, मेरो इष्टमित्र सबैको छ फोटोहरू, म प्रिन्ट गरेरै राखेँ।
सबको हाम्रो सबै सेयर गर्ने, जे जति राम्रो राम्रो देखेर।
मैया लामिछाने टिकानिधि शर्मालाई के चाहिएको आफू दिन तयार भएको बताउँछिन्।
तर टिकानिधि भने नाङ्गै केटीहरूको शरीरमा उनको टाउको जोडेर उनलाई बदनाम मात्रै गरिरहेका छन्।
कहिले मेरो टाउको हुन्छ अरूको शरीर हुन्छ, कहिले मेरो शरीर हुन्छ अर्काको टाउको हुन्छ। मेरो हस्बेन्डको र मेरो त अब त्यो दुई थरी छ कि, त्यो मेरो शरीर हुन्छ उसको टाउको हुन्छ, उसको टाउको मेरो शरीर, अनि अब एकदम हेर्नै नहुने हुन्छ।
न्युट्रल।
यी दुई घटना प्रतिनिधि पात्रका मात्रै हुन्। अहिले विदेशमा बसेर साइबर क्राइम गर्नेहरूको संख्या ठूलो छ। साइबर क्राइममा कमजोर कानुनी व्यवस्थाको फाइदा उठाइरहेका छन् यी अपराधीहरूले।
विदेशको एउटा गल्लीमा बसेर नेपालमा भएका आफन्त अथवा कोही मानिसहरूसँग दुश्मनी साध्ने र जीवन र मरणको दोसाँधमा पारिदिने यस्ता व्यक्तिहरू विपिन अधिकारी र टीकानिधि शर्माको विषयलाई हामीले यहाँ उजागर गरेका छौँ। र यो विषय गम्भीर विषय हो। यस विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख डीआईजी पुष्कर कार्की। डीआईजी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
साइबर क्राइमको यो हद यहाँहरूलाई थाहा छ। साइबर क्राइमले गर्दाखेरि आजभोलि अधिकांश अपराधहरू यसैसँग सम्बन्धित यसको सेरोफेरोमा रहन्छ र हामीसँग यथेष्ट ब्रेन नभएको, यथेष्ट मान्छेहरू नभएको अथवा यथेष्ट सिस्टम नभएको, के नभएको हो र मानिसहरू यसरी प्रताडित हुन बाध्य भएका छन्। एक्ज्याक्ट सिचुएसन साइबर क्राइमको हकमा हामी कहाँनिर छौँ डीआई साहब, स्पष्ट पारिदिनुहोस् न।
अनि साइबर स्पेस भनेको नेपालमा एकदम बढ्दो छ, साइबर स्पेसको प्रयोग पनि बढ्दो छ।
हजुर
अहिले फेसबुक र विभिन्न किसिमका साइबर मिडियाहरू प्रयोग गर्ने सङ्ख्या अधिकतम छ।
हजुर
र यसमा साइबर क्राइमको जुन एउटा विद्युतीय कारोबार ऐन छ हाम्रो 10-12 वर्ष अगाडि बनेको, त्यही अनुसार काम गर्ने प्रावधानहरू छ।
हजुर,
त्यो अनुसारको ऐनमा जुन एउटा परिष्कृत गरेर त्यसलाई जुन एउटा परिमार्जन गर्दै नयाँ त्यसलाई चेन्ज गर्नुपर्ने हो, त्यो भएको छैन। तर तथापि
कसले गर्ने सर यो? कसले गर्ने यो? कसले गर्नुपर्ने हो?
त्यो त राज्यले गर्ने हो।
किनभने
त्यसमा अब साइबर क्राइम किनभने यो टेक्नोलोजी भनेको दिनदिनै बढ्छ, बढ्ने टेक्नोलोजी अनुसारको विकास अनुसार त्यो अनुसारको ऐनमा पनि परिवर्तन हुनुपर्छ, त्यो होला पनि।
हजुर
तर भए पनि अहिले भएका प्रावधानमा यसमा चाहिँ अब जुन एउटा साइबर क्राइमको दफा 47 भन्ने प्रावधान छ, त्यसमा चाहिँ निषेधित कार्य पब्लिकेसन केही गर्नुहुन्न भनेर लेखेको कुरामा त्यसबाट कारवाही गर्न मिल्छ।
हजुर
मैले भर्खर यहाँले भनेको देखाएको दुईटा पीडितहरूको पनि हेरेँ।
हजुर
उहाँहरूले हामीलाई सम्पर्क गरेपछि सिआइबीबाट त्यो विदेशमा भए पनि नेपालमा भए पनि त्यो किसिमको हामीले मुद्दा दर्ता गरेर कानुनी कारवाही गर्न बढाउन मिल्छ।
हजुर
किनभने हामीले विदेशमा जहाँबाट पनि हुन सक्ने भएकोले पहिला पनि विदेशमा भएबाट जुन नेपालमा प्रताडित गरिन्छ उनीहरूलाई यहाँ मुद्दा दर्ता गरेर त्यहाँ चाहिँ हामीले विभिन्न मार्फत पासपोर्ट र भिजा समेत क्यान्सल गर्नुपर्छ भनेर लेखापढी सहित गरिसकेको अवस्था छ।
हजुर हजुर
र उहाँहरूलाई म भन्न चाहन्छु कि उहाँहरू नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा आउनुभयो भने, सम्पर्कमा आउनुभयो भने हामी उहाँहरूको कानुनी उपचारको बाटोतिर अवश्य अगाडि बढ्न सक्छौँ।
हजुर। डीआई साहब, म एउटा कुरा सोध्न चाहन्छु। फेसबुक स्पेसली फेसबुकको अथोराइज्ड एजेन्ट, त्यसको अफिस, त्यसका कर्मचारीहरू नेपालमा छैनन्।
ठिक भन्नुभयो यहाँले, त्यो
अब यदि छैन फेसबुकमा यति धेरै अपराध कतिपय त हामी कहाँ आइपुग्दैन, प्रहरी कहाँ आइपुग्दैन, मानिस लोक लाजले गर्दा हाम्रो सामाजिक संरचना सबैलाई थाहा छ, मानिसहरू आत्महत्या गरिरहेका छन्, किन आत्महत्या गरे भन्ने कुराको खबर पनि छैन, कति अपराधहरू भइरहेका छन्। यदि नियन्त्रण गर्न सक्ने संयन्त्र हामीसँग छैन, फेसबुकका लगभग 70 लाख जति युजर नेपालमा हुँदा पनि आफ्नो एजेन्ट राख्दैन भने र हाम्रो देशमा यति धेरै क्राइम भइरहेको छ, मानिसहरू मरेका छन्, जिउँदाहरू पनि मरे तुल्य भइरहेका छन् भने हामी यो फेसबुक भन्ने चिजलाई बन्द गरिदिन सक्दैनौँ?
सकिन्छ। तर यसमा चाहिँ हाम्रो नेसनल टेलिकम्युनिकेसन अथोरिटी भन्ने छ, त्यसमा चाहिँ अहिले तत्काल
किनभने हामीसँग त रिसोर्सेस नै पुगेन नि, यो त एउटा दुईटा केस मात्र होइन, एभ्री डे।
होइन, मैले माने, यहाँले भनेको कुरा मैले माने हो, त्यो स्वीकार्य छ।
हजुर
तर यसमा चाहिँ हाम्रो जुन नेसनल टेलिकम्युनिकेसन अथोरिटी छ त्यो लगायत हामीले अदालतका समन्वय गरेर अनि यसका निर्देशिकाहरूमा पनि केही परिमार्जन गर्नुपर्छ कि भन्ने कुराहरू अगाडि बढिसकेको छ, नम्बर 1।
हजुर हजुर
नम्बर 2, हामीले यस्ता निकायहरूलाई भएको अपराधहरूमा हामीले जहाँ लेखापढी गर्छौँ त्यो उनीहरूको अफिस एजेन्टहरू नेपालमै बस्यो भने यही हामीले कुरा गर्न सक्छौँ।
हजुर हजुर
जबकि हामी जस्तै छिमेकी देश भारतमा त्यो कुरा भएको छ, हामीले अब होला
हो। किनभने they are earning a lot of money, नेपालबाट धेरै पैसा कमाइरहनु भएको छ।
जरुर।
यदि if they want their user, उहाँहरूको 70-80 लाख युजर भनेको सानो युजर होइन आजको दिनमा, यति धेरै युजरबाट यति धेरै पैसा आउँछ, यति धेरै इन्टरेक्सन हुन्छ भनेपछि कि त उनीहरूले यहाँ कोही अथोराइज एजेन्ट अथवा अफिस हामी कहाँ राख्नु पर्यो, किनभने हामीसँग त्यो संयन्त्र छैन, कति मान्छे मार्ने।
कति मान्छे मार्ने, कि त प्रहरीले भनेको मान्नु पर्यो उनीहरूले। हामीले यसभन्दा अगाडिका कतिपय केसमा के पनि थाहा पाएका छौँ डिआई साहब भने हाम्रो रिक्वेस्ट त्यहाँ जान्छ, हामीले त्यहाँ पठाएको जति पनि हाम्रो निवेदन भनौँ अथवा हाम्रो रिक्वेस्ट लेटर हुन्छ त्यसको रेस्पोन्स आउन टाइम लाग्छ। They don't have their office in Nepal. त्यस्तो हो भने त हामी त्यसलाई बन्द गरिदिउँ। हामीसँग संयन्त्र छैन भने कति जनता मार्ने, कति मान्छेलाई दुःख दिने फेसबुकमा हामीले। त्यस कारणले मैले यो प्रस्ताव राखेको छु। I think यसलाई सिरियसली हेर्नुपर्छ कि जस्तो लाग्छ, के भन्नुहुन्छ?
होइन, यहाँले एकदम ठिक भन्नुभयो, यहाँ कुरा म 100% सहमत छु।
हजुर
किनभने यसमा चाहिँ यहाँ उहाँहरूको एजेन्ट यहाँ भयो भने हामीले केही कन्ट्रोल मेकानिजम गर्न सक्छौँ र त्यो बाहेक हामीले यस्ता केसहरूमा फेसबुकबाट नभएको केसहरूमा अदालतबाट सर्टन कुराहरूमा अदालत पनि पहल भएको छ, हुन्छ पनि, र त्यसलाई न्यूनीकरण गर्न सक्छौँ।
हो, हजुर
तर यसको साथसाथै यहाँले भनेको कुरा म के पनि जोड्न चाहन्छु भने प्रयोगकर्ताले पनि सुरक्षा आफूबाट सुरु हुन्छ।
हजुर हजुर
प्रयोगकर्ताले पनि अब अहिले यहाँको देखा परिसमा चिनी जानेकै मान्छेहरू भएको कुरामा त्यो भिन्नै भयो, अरू अरू प्रयोगकर्ताले पनि को साथी बन्ने, के कुरा सेयर गर्ने, आफ्नो सुरक्षा कसरी हुन्छ भन्ने कुरामा ध्यान दिन चाहिँ जरुरी छ।
हजुर एक्ज्याक्टली
नम्बर 1 त्यहीँबाट सुरु हुन्छ।
हजुर हो
नम्बर 2, र पीडित भइसकेपछि कहाँ जाने, सिआइबीसम्म आयो भने हामी धेरै एकै हदसम्म हामी कुरा। नम्बर 2। नम्बर 3, यहाँले भने जस्तै सेवा प्रदायकको उनीहरूले जुन एउटा सित्तैमा सेवा प्रदायक गरेका छैनन्, त्यसमा धेरै फाइदाहरू यहाँले भनेको चाहिँ छ।
हो छैन, एक्ज्याक्टली हो
त्यसको लागि नेपाल टेलिकम अफिस हाम्रो कुरा भइरहेको छ अहिले, समाहित अदालतमा पनि यो कुरा डिस्कसनमा छ र त्यसमा हामीले के गर्न सक्छौँ हामी काम गर्दैछौँ, समय लाग्छ, तर यहाँले भनेका कुराहरूलाई हामीले त्यो कुरा मनन चाहिँ गरेका छौँ। तर प्रहरी मात्र यस्तो निकाय होइन कि जसले यो कुरा भन्ने बित्तिकै हुने कुरा चाहिँ हामीमा छैन, तर यो गर्नु चाहिँ पर्छ।
हजुर हस् ठिक छ,
यहाँले भनेको कुरा जरुरी छ, किनभने यसको युजर यहाँले 70-80 लाख भन्नुभयो, यो बढ्दो छ, यो त बढ्दै जान्छ।
हस् हस् हस्, thank you so much for your information and time DI साहब, thank you. र जति पनि साइबर क्राइमबाट पीडित हुनुभएको छ, लुकाएर नबस्नुहोस्। कसैले दुःख दिएको भरमा आफ्नो अमूल्य जीवनलाई नष्ट गर्न बारे सोच्नु भएको छ भने तपाईँको जिन्दगीको मूल्य त्यो पापी, त्यो अपराधीको भन्दा धेरै माथि छ। सानातिना अपराध कसैले गरेर तपाईँको चरित्र हत्या गर्न खोज्दैमा त्यस्ता मानिसका लागि आफ्नो जीवन सिद्ध्याउने गलत निर्णय कदापि नगर्नुहोला। तपाईँको जिन्दगी अत्यन्त महत्त्वपूर्ण छ। यो संसार रमणीय छ, यो संसार स्वर्ग जस्तो छ, ब्युटिफुल छ। एउटा कलर नहुँदैमा अन्य राम्रा राम्रा कलरहरू नछुटाउनुहोस्, नछोड्नुहोस्। गलत सोच, गलत विचार दिमागमा नल्याउनुहोस् र अलिकति होसियार पनि हुनुहोस्। कसलाई साथी बनाउने, फेसबुकमा के के सेयर गर्ने, के के नगर्ने। र फेसबुकसँग सम्बन्धित अधिकारीहरूलाई पनि हामी यही भन्न चाहन्छौँ, तपाईँको युजर बढेर केही हुँदैन, हाम्रा नागरिकहरू सुरक्षित छैनन् भने हुनसक्छ यो सुरक्षित हुन सकेन र तपाईँहरूको कार्यालय हाम्रो देशमा हुन सकेन भने सायद यसलाई बन्द गर्नुपर्ने बाहेक अर्को विकल्प हामीले नभेट्न पनि सक्छौँ र हामी त्यसका लागि पनि लबिङ गर्न तयार छौँ। This is very serious.